नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। पछिल्लो समयमा बाख्रा पालनको क्षेत्रबाट पलायन हुनेको संख्या दिनानुदिन बढ्दो क्रममा छ। कतिपय फार्महरू बन्द भइसकेका छन् भने कतिपय धमाधम बन्द हुने अवस्थामा छन्। यस्तो हुनुको पछाडि थुप्रै कारणहरू छन् र आजको भिडियोमा हामी नेपालमा बाख्रा पालन व्यवसायबाट पलायन हुनेका केही प्रमुख कारणहरू चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो या हाम्रो फार्मका विभिन्न गतिविधि हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले यो भिडियो बनाउनु अगाडि बाख्रा पालन व्यवसायबाट पलायन भएका या पलायन हुने अवस्थाका विभिन्न व्यवसायीहरूसँग प्रत्यक्ष सम्पर्क गरेका छौँ। त्यसैले पनि यो भिडियोमा अलिकति बढी मेहनत पर्न गएको हुनाले भिडियोलाई एक लाइक गरिदिनु होला। उद्देश्य परिवर्तन गर्न नसक्नुका कारणले धेरै फार्महरू बन्द भएको भेटियो। अब यो भन्नुको कारण चाहिँ के हो भने पहिलेको समयमा चाहिँ पाठापाठीहरू चाहिँ ब्याडको लागि बिक्ने गर्दथे भने त्यो पाठापाठीहरू चाहिँ अहिले चाहिँ ब्याडको लागि नभएर मासुको लागि चाहिँ उनीहरूले बेच्ने उद्देश्य बनाएनन्। र पहिले चाहिँ के पनि हुन्थ्यो भने एउटै पाठापाठीलाई चाहिँ 2-3 लाखसम्म बेचेको अवस्था थियो भने पछिल्लो समयमा चाहिँ त्यो अवस्था रहेन। पाठापाठीहरू चाहिँ 50-60 हजारमै बेच्नुपर्ने अवस्था आइसक्यो र त्यो 2-3 लाखमा बेच्दै गरेको किसानहरूले 50-60 हजारमा बेच्नु पर्दाखेरि चाहिँ उनीहरूको लेभल अफ सेटिस्फ्याक्सन, सन्तुष्टि चाहिँ घट्नेको कारणले गर्दाखेरि अधिकांश फार्महरू बन्द भएको भेटियो। र यो क्याटेगोरीमा चाहिँ ह्युज इन्भेस्टमेन्ट गरेको, एकदम ठुलो लगानी गरेको, ब्याडको लागि पाठापाठी बेच्ने उद्देश्य बनाएको र कतिपयले चाहिँ आफैले विदेशबाट बोयर बाख्राहरू इम्पोर्ट गरेका फार्महरू पनि बन्द भएको अवस्थामा भेटियो। व्यवसायीहरू यस व्यवसायबाट पलायन हुनुको अर्को प्रमुख कारण भनेको काम गर्ने जनशक्तिकै अभाव। काम गर्ने जनशक्तिकै अभावका कारणले पनि धेरै फार्महरू बन्द भएको अवस्थामा भेटियो। मानिसहरू सहर केन्द्रित भएकाले या चाहिँ काम गर्नको लागि अन्य मुलुक जानुपर्ने अवस्था आएको कारणले गाउँघरमा चाहिँ विशेष गरेर फार्ममा काम गर्ने मान्छेहरूको चाहिँ अभाव छ र हामीले आफै खटिएर गऱ्यौँ भने चाहिँ त्यो सानो स्केलमा हुन्छ, हामी कहीँ पनि पुग्न सक्दैनौँ र अलिकति ठुलो स्केलमा गर्नको लागि चाहिँ काम गर्ने जनशक्तिको अभाव हुन्छ। त्यो भएको कारणले पनि धेरै फार्महरू चाहिँ बन्द भइरहेको अवस्थामा छन्। यस व्यवसायबाट पलायन हुनुको अर्को प्रमुख कारण भनेको पुअर म्यानेजमेन्ट। भन्नुको तात्पर्य चाहिँ व्यवस्थापनमा उचित ध्यान दिन नसक्नु। हामीले हाम्रो फार्मको व्यवस्थापनमा उचित ध्यान दिन सकेनौँ भनेदेखि धेरै समस्याहरू चाहिँ आउने गर्छन्। जस्तै हामीले गुणस्तरीय पाठापाठीहरू उत्पादन गर्न सक्दैनौँ। उत्पादन भएका पाठापाठीहरूको या बाख्राहरूको वृद्धि विकास चाहिँ एकदमै कम हुने गर्दछ। यस्ता कारणले अनि धेरै रोग व्याधिहरू पनि हाम्रो फार्ममा आउन सक्छन्, धेरै बाख्राहरूको मृत्युदर हुन सक्छ। त्यो भएको कारणले हामीले चाहिँ हाम्रो फार्मको व्यवस्थापनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र कहिलेकाहीँ के भइदिन्छ भने हामीले चाहिँ खर्च चाहिँ धेरै आउँछ, आम्दानीभन्दा खर्च धेरै हुन्छ कि हामीले दाना पानीहरूमा चाहिँ धेरै खर्च गरिरहेको हुन्छौँ। त्यो भएको कारणले पनि फार्महरू घाटामा जाने गर्दछ। हामीले चाहिँ फार्ममा उचित व्यवस्थापन चाहिँ मेन्टेन गर्न सकेनौँ, हामीले चाहिँ म्यानेजमेन्ट राम्रो गरेनौँ भने फार्म घाटामा जान सक्छ। त्यो भएको कारणले हामीले उचित व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गऱ्यौँ भने अलिकति यस्ता खालका समस्याहरूबाट चाहिँ हामी टाढा रहन सक्छौँ। र फार्ममा खर्चहरू धेर भएको कारणले, घाटा भएको कारणले, फार्म चलाउन नसक्नुको कारणले पनि धेरै फार्महरू बन्द भएको अवस्थामा भेटिएको छ। त्यसै गरी ओपन बोर्डर, खुला सीमा क्षेत्रका कारणले पनि व्यवसायीहरू यस व्यवसायबाट पलायन हुने अवस्थामा छन्। इन्डियामा चाहिँ खसी बोकाको उत्पादन चाहिँ एकदमै कम खर्चमा उत्पादन हुन्छ। त्यसमाथि पनि इन्डियन सरकारले चाहिँ उनीहरूलाई विभिन्न खालका राहत, सब्सिडिज, अनुदानहरू दिन्छ। हाम्रो नेपालमा चाहिँ त्यो सिस्टम छैन। यहाँका किसानहरूले चाहिँ आफैले उत्पादन गर्नुपर्ने हुन्छ र त्यो गर्दाखेरि उत्पादन खर्च चाहिँ अलिकति बढी हुन आउँछ। त्यही भएकोले चाहिँ इन्डियाको खसी बोकाहरू चाहिँ यहाँ आएर यहाँको बजारमा चाहिँ यहाँको भन्दा सस्तोमा बिक्री भइरहेको अवस्थामा छ। र त्यो सँगसँगै इन्डियाबाट खसी बोकाहरू आउँदाखेरि विभिन्न खालका रोग सङ्क्रमणहरू ल्याएर यहाँ फैलिने गरेर यहाँका पशुवस्तुहरूको मृत्युदर पनि एकदमै हाई भइरहेको छ। त्यसैले सीमा क्षेत्रमा कडाइ गरिएन भने यहाँका नेपालका बाख्रा पालक किसानहरूले उत्पादन गरेका खसी बोकाहरूको उचित बजार भाव पाउन चाहिँ एकदमै गाह्रो छ। त्यसै गरी राज्यको राम्रो कृषि नीति नभएका कारणले अधिकांश किसानहरू यस व्यवसायबाट पलायन भएका छन् या पलायन हुने अवस्थामा छन्। किसानले उत्पादन गरेका खसी बोकाको उचित बजार भाव नपाउनु, समय समयमा विभिन्न खालका रोग सङ्क्रमणहरू फैलिनु र त्यसको रोकथाममा सरकारले कुनै पनि ध्यान नदिनु, त्यसै गरी ठुलो सङ्ख्यामा किसानहरूको पशुवस्तुहरू मरेमा सरकारले क्षतिपूर्तिहरू नदिनु, यस्तै यस्तै कारणले चाहिँ सरकार चुकिरहेको छ र अधिकांश किसानहरूले आफ्नो व्यवसायलाई अगाडि बढाउन नसकेको अवस्थामा छन् र पलायन हुने अवस्थामा छन् भने कतिपय चाहिँ पलायन भइसकेको अवस्थामा पनि छन्। त्यसै गरी बाख्रा पालक व्यवसायीहरू यस व्यवसायबाट पलायन हुनुको अर्को प्रमुख कारण भनेको युवा पुस्ताबीच वैदेशिक यात्राको बढ्दो लोकप्रियता। अहिले चाहिँ विदेश जाने ट्रेन्ड चलिरहेछ र यो ट्रेन्डलाई पछ्याउँदै जसले चाहिँ नेपालमै राम्रो गरिरहेछ बाख्रा पालनको क्षेत्रमा, बाख्रा पालनबाट राम्रो आय आर्जन गरिरहेको छ, यस्ता किसानहरू पनि, यस्ता व्यक्तिहरू पनि विदेश जानको लागि चाहिँ तत्पर भएको, आफ्नो फार्महरू बन्द गरेको या बेचेको अवस्थामा छन्। कतिपय किसानहरू चाहिँ आफ्नो फार्म घाटामा गएर चलाउन नसकेर बन्द गरेर विदेश जान लागेको पनि भेटिन्छ भने कतिले चाहिँ राम्रो हुँदाहुँदै पनि बाहिर जानको लागि फार्महरू बन्द गरेको भेटिन्छ। यो चाहिँ कसरी भइरहेछ भने जस्तै यहाँ चाहिँ 10 जना मान्छे बसेर गफ गरिरहेछन्।
त्यति बेला चाहिँ 8 जना मान्छे उठेर कुद्यो भने बाँकी रहेको 2 जना पनि केही नसोचिकन त्यही 8 जनाकै पछाडि कुद्छन् नि त। हो त्यही भइरहेछ यहाँ पनि। अरू विदेश गएको देखेर यहाँ राम्रो हुँदाहुँदै पनि यहाँको फार्महरू छोडेर पनि विदेश जाने प्रचलन छ। त्यो भएको कारणले पनि अधिकांश फार्महरू बन्द भइरहेका छन्। त्यसै गरी अध्ययन अनुसन्धानको कमीले पनि अधिकांश बाख्रा पालन फार्महरू चाहिँ बन्द भएको अवस्थामा छन्। हामीले कुनै पनि पेसा व्यवसाय सुरु गर्नुभन्दा अगाडि त्यस क्षेत्रमा चाहिँ गहन रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्न जरुरी छ र अरूको देखासिकीको भरमा कुनै पनि अध्ययन नगरिकन, अनुसन्धान नगरिकन हाम्रो चाहिँ स्थानीय हावापानी अनुसारको कुन बाख्राहरू पाल्ने, कुन घाँसहरू लगाउने, कति लगानी गर्ने, कति वर्षमा चाहिँ हामीले प्रतिफल लिन सक्छौँ, के खालका रोगहरू लाग्यो भने तिनसँग कसरी डिल गर्ने, रोग प्रतिरोधक क्षमताहरू बढाउनलाई कसो गर्ने, यस्ता बेसिक कुराहरू थाहा नभइकन पनि कतिपयले बाख्रा फार्महरू चाहिँ सञ्चालन गरेको र केही समयको अन्तरालमै चलाउन नसकेर बन्द भएको अवस्थामा पनि हामीले भेटेको छौँ। अनि यस बाख्रा पालन व्यवसायमा चाहिँ हामीले एटलिस्ट 2-4 वर्ष कुर्न सक्नुपर्छ र मानिसहरूलाई चाहिँ अन्य व्यवसायबाट आइसक्दाखेरि, अन्य पेसाबाट यता आउँदाखेरि यहाँ चाहिँ ढिलो इन्कम हुने, 2-4 वर्ष चाहिँ कुर्नुपर्ने भएको छ र त्यो कुर्न नसकेका कारणले यहाँको चाहिँ आम्दानीबाट सेटिस्फ्याक्सन नभएका कारणले पनि अधिकांश फार्महरू चाहिँ बन्द भइरहेको अवस्थामा छन्। त्यसै गरी व्यवसायीहरूले आफ्नो बाख्रा पालन व्यवसायमा समय दिन नसक्नुका कारणले पनि अधिकांश फार्महरू चाहिँ बन्द भएको अवस्थामा छन्। कहिलेकाहीँ के हुन्छ भने मानिसहरूलाई चाहिँ आफ्नो रहरले गर्दाखेरि बाख्रा पालन व्यवसायहरू चाहिँ सुरु गरेका हुन्छन् र उनीहरू अन्य पेसा व्यवसायमा पनि आबद्ध हुन्छन् र त्यो भएको कारणले चाहिँ यता फार्मलाई समय दिन नसक्नु र फार्मलाई चाहिँ पूर्ण रूपमा चाहिँ कामदारको भरमा जिम्मा लगाइन्छ। त्यसपछि कहिलेकाहीँ चाहिँ कामदारलाई अल्छी लाग्ने हुन्छ, उसले बाख्राहरूलाई चाहिँ समय समयमा घाँस दानाहरू नदिन सक्छ, बाख्राहरूको चाहिँ वृद्धि विकासहरू कम हुनसक्छ, रोग व्याधिहरू लाग्न सक्छ, उसले चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ उपचारहरू नगरिदिन सक्छ। यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ बाख्रा पालन व्यवसायबाट चाहिँ अपेक्षित लाभ लिन सकिन्न र अन्त्यमा चाहिँ फार्म बन्द गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यस्तै कारणले गर्दाखेरि अधिकांश फार्महरू पनि बन्द भएका छन् र हामीले चाहिँ विशेष गरेर कृषि क्षेत्रमा, त्यो पनि बाख्रा पालनको क्षेत्रमा चाहिँ हामी आफै खटेर चाहिँ समय दिएर चाहिँ काम गर्न सक्यौँ भने अझै अपेक्षित लाभ लिन सकिन्छ। बाख्रा पालक व्यवसायीहरू बाख्रा पालन व्यवसायबाट पलायन हुनुका केही प्रमुख कारणहरू चाहिँ अहिले हामीले चर्चा गऱ्यौँ। यसका अलावा अन्य थुप्रै कारणहरू छन् जसले गर्दाखेरि व्यवसायीहरू यस व्यवसायबाट पलायन भएका छन् या पलायन हुने अवस्थामा पुगेका छन्। सबै कारणहरू चाहिँ हामीले चर्चा गर्न थाल्यौँ भने भिडियो एकदमै लामो हुनेछ। त्यसैले तपाईँहरूको आसपासमा पनि बाख्रा फार्महरू या अन्य कृषि फार्महरू चाहिँ बन्द भएको अवस्थामा छन्, पहिले सञ्चालनमा आएका फार्महरू अहिले बन्द भएको अवस्थामा छन् भने के कारणले गर्दाखेरि ती फार्महरू बन्द भएका छन्, तलको कमेन्ट बक्स मार्फत हामी समक्ष पठाउनुहोला। त्यसै गरी व्यवसायीहरू यस व्यवसायबाट पलायन हुनुको साथसाथै यस व्यवसायमा आउन खोज्ने मान्छेको सङ्ख्याहरू पनि त्यति नै छ। अब तपाईँहरू पनि यो भिडियो हेर्दै गर्दाखेरि यस व्यवसायमा आउनलाई इच्छुक हुनुहुन्छ, बाख्रा पालनको क्षेत्रमा आउनलाई इच्छुक हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई केही सहयोग पुग्नेछ भन्ने मैले आशा गरेको छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो या हाम्रो फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।